काठमाडौंको खाली ठाउँहरू भूमाफियाहरूले आफ्नो कब्जामा लिने काम भइरहेको प्रधानमन्त्री देउवाको खुलासा। यस्तो कार्य नियन्त्रण गर्न नसके भविष्यमा काठमाडौँमा खाली ठाउँ नै नहुने भनाई। मेलम्ची नदीको पानी मंगलबार सुरुङबाट काठमाडौँतर्फ पठाइयो। पानी पठाउन सुरु गरिए पनि काठमाडौँका धारामा पानी आइपुग्न अझै 2 साता लाग्ने अनुमान। र दोस्रो कारोबारको दिन मंगलबार पनि शेयर बजार दोहोरो अङ्कले घट्यो। 35,83,024 किता शेयर किनबेच हुँदा 1 अर्ब 52 करोड 43 लाखको मात्र कारोबार।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो हर नेपालीसँग छ गहिरो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँको खाली जग्गा भूमाफियाहरूको कब्जामा रहेको बताउनु भएको छ। मंगलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँका खाली ठाउँहरूमा भूमाफियाहरूले आफ्नो नाममा लिने काम भइरहेको भन्दै यसमा सचेत भएर काम गर्नुपर्ने बताउनुभयो। यसलाई नियन्त्रण गर्न नसके भविष्यमा काठमाडौँमा खाली ठाउँ नहुने पनि प्रधानमन्त्रीले बताउनुभयो। प्रधानमन्त्री देउवाले काठमाडौँमा फोहोरको समस्या जटिल बन्दै गएको भन्दै फोहोरबाट विद्युत र ग्यास निकालेर व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। उहाँले फोहोर व्यवस्थापन हुन नसक्दा सरकार नै लाजमर्दो भइरहेको बताउनुभयो।
अहिले काठमाडौँमा जुन किसिमको फोहोर व्यवस्थापन भएको छैन, ठाउँ ठाउँमा फोहोर थुप्रिएको छ। यस सम्बन्धमा म अहिले मन्त्रीजीलाई के अनुरोध गर्न चाहन्छु भने यसमा चाहिँ यो फोहोर व्यवस्थापन गर्नु जरुरी छ। त्यसका लागि फोहोर व्यवस्थापनबाट ग्यास निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ भन्ने मैले आफैले देखेर आएको छु धरानमा। त्यहाँ चाहिँ उनीहरूले राम्रो गरेर काम गर्नुभएको छ। त्यसले चाहिँ टेम्पो समेत चलाएको छ, गाडी समेत सानो सानो त्यो ग्यासबाट चल्ने गाडी समेत चलाएको छ। त्यसकारण चाहिँ र बिजुली पनि बन्ने सम्भावना छ। यो फोहोरको थुप्रोलाई व्यवस्थित गर्न सहर सफा राख्नुलाई एकातिर मद्दत गर्नेछ भनेदेखि अर्कोतिर त्यसबाट फाइदा पनि नेपालले लिन सक्छन्, खास गरी सहरका बासिन्दाहरूले लिन सक्छन्। त्यसतिर पनि ध्यान जानुपर्छ भन्ने लाग्छ। यसका लागि पनि बरु मलाई केही विदेशी राजदूतहरूले पनि यस सम्बन्धमा कुरा गरेका छन्। हामी त्यसको लागि चाहिँ काम गर्न तयार छौँ भनेका छन्। उनीहरूसित कुरा गरेर भए पनि काठमाडौँ हाम्रो सुन्दर सहर अत्यन्त जताहेर जता फोहोर फ्याँकिएको छ। यसले गर्दाखेरि यो नेपालको सुन्दर सहर काठमाडौँ त्यसको पनि चाहिँ यस्तो हाल देखेपछि अत्यन्तै बडा दुर्भाग्यपूर्ण कुरा भएको छ। हामी सबैका लागि यो लाजमर्दो कुरा हो। यसमा हामी सबै लागेर काम गर्नुपर्ने अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्री देउवाले अहिले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितालाई ध्यान दिएर मात्रै काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। सोही कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले नेपाललाई बिस्तारै आधुनिकीकरण गर्दै लानुपर्ने अहिलेको आवश्यकता र चुनौती भएको बताउनु भएको थियो। उहाँले नेपालमा अहिले रहेका पुराना बस्तीहरू जोखिममा रहेको र त्यसले सुरक्षामा थुप्रै जटिलताहरू सिर्जना गरेको बताउँदै पछिल्लो समय शहरीकरणको मात्रा तीव्र गतिमा बढिरहेकाले योजना तर्जुमा गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। मेलम्ची नदीको पानी मंगलबार सुरुङबाट काठमाडौँतर्फ पठाइएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले मंगलबार 1 नम्बर डाइभर्सन गेटबाट पानी पथान्तरण गरी 38 नम्बर गेट खोलेर उद्घाटन गर्नुभएको छ। सरकारले यही चैत मसान्तभित्र पानी काठमाडौँ पुर्याउने घोषणा गरेसँगै मंगलबार पानी पठाउन सुरु गरिएको हो। सुरुङमा प्रति सेकेन्ड 265 लिटर पानी छोडिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक वासुदेव पौडेलले बताउनु भएको छ। सुरुङबाट पठाइएको पानी सुन्दरी जलस्थित वाटर ट्रिटमेन्ट प्लान्टमा आउनेछ। त्यहाँबाट केही दिनमै काठमाडौँका धारामा पानी आइपुग्ने बताइएको छ। गत वर्ष चैत 17 गतेदेखि राजधानीमा मेलम्ची खानेपानी आयोजनाको पानी झार्न थालिएको थियो। गत वैशाखमा मेलम्चीको 17 करोड लिटर पानी राजधानीमा वितरण गरिएको थियो, तर गत असार 1 गते गएको बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा क्षति पुगेको थियो। परीक्षणका लागि असार 1 गते मेलम्ची आयोजना विकास समितिले सुरुङमा पानी बन्द गरेको थियो। त्यसको भोलिपल्टै मेलम्ची नदीमा बाढी आएसँगै मेलम्चीको पानी वितरण प्रक्रिया अवरुद्ध बनेको थियो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बसाइँसराई र शहरीकरण डरलाग्दो रूपमा बढिरहेको बताउनु भएको छ। मंगलबार शहरी विकास मन्त्रालयले आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा बोल्दै मन्त्री झाँक्रीले यस्तो बताउनु भएको हो। उहाँले बसाइँसराई एक किसिमले अवसर भए पनि त्यसलाई सदुपयोग गर्न नसकेको बताउनुभयो। मन्त्री झाँक्रीले काठमाडौँमा सार्वजनिक ठाउँहरू अतिक्रमण र दोहन भइरहेको भन्दै त्यसलाई रोक्ने बारेमा गहन छलफल हुन आवश्यक रहेको पनि बताउनुभयो।
शहरी विकास धेरै नै क्रस कटिङ इस्यु रहेछ। सेक्युरिटीको पर्सपेक्टिभबाट भनौँ, डिजास्टरको पर्सपेक्टिभबाट भनौँ, आज हामी यति साना गल्लीहरू बनाएका छौँ, इभ्याकुएसन गर्नको लागि कहीँ खुला ठाउँ छैन टुँडिखेल बाहेक। टुँडिखेलमा पनि हामी 9 फिटका ठुल्ठुला रेलिङ लगाएका छौँ कि पब्लिकलाई एक्सेसै छैन। जहाँ सानसाना खुला पार्कहरू छन् त्यहाँ सार्वजनिक जमिनको यति ठुलो अतिक्रमण र दोहन छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई पहिले पनि निर्देशन भएको छ कि सार्वजनिक यी चिजहरूलाई कसरी संरक्षण गर्ने, इनिसिएटिभ गर भनेर, सार्वजनिक क्षेत्रको अतिक्रमणलाई कसरी रोक्ने, यो हाम्रो लागि असाध्यै चुनौतीको कुरा छ। सार्वजनिक अतिक्रमण गरेर काहीँ आज 200 जना मान्छे डिजास्टर भयो भने हामीले इभ्याकुएट गर्ने खाली ठाउँमा लाने ठाउँ छैन काठमाडौँमा। यो अवस्थाबाट हामी गुज्रिँदैछौँ।
कार्यक्रममा शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन अनुसार नगरपालिकामा बसोबास गर्नेहरूको जनसङ्ख्या 66% को हाराहारीमा भए पनि अधिकांश नगरपालिकाहरूमा न्यूनतम आधारभूत पूर्वाधारहरू पुग्न नसकेको बताउनुभयो। उहाँले हालै स्थापना भएका नगरपालिकाहरूको संस्थागत क्षमता अपेक्षित रूपमा विकसित हुन नसकेको पनि बताउनुभयो। सचिव सिंहले बहुआयामिक विषयहरू समेटिएको शहरी पूर्वाधार विकासमा संलग्न निकायहरूबीच आपसी समन्वयको अभाव भएको पनि बताउनुभयो।
भर्खर स्थापना भएका नगरपालिकाहरूको संस्थागत क्षमता अपेक्षित रूपमा विकसित हुन सकेको छैन। बहुआयामिक विषयहरू समेटिएको सहरी पूर्वाधार विकासमा संलग्न निकायहरूबीच आपसी समन्वयको अभाव महसुस गरिएको छ।
सचिव सिंहले शहरी विकासमा तीन तहका सरकारहरूको भूमिका समेत अस्पष्ट रहेको बताउनुभयो। उहाँले नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा जनाएका प्रतिबद्धताहरूलाई पूरा गर्न नयाँ शहरी नीति, एकीकृत शहरी विकासका लागि शहरी विकास ऐन र मापदण्डहरूको तर्जुमा गर्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो। सोही कार्यक्रममा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समग्र अर्थतन्त्रको विकासका लागि ग्रामीण र शहरी क्षेत्रको बीचको विकासलाई दिगो बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले सबै नागरिकको जीवनस्तर उकास्न मानवीय एवं प्राविधिक सञ्जालको जडान गर्न आवश्यक रहेको पनि बताउनुभयो। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले लगाएको आरोप पुष्टि नहुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व गभर्नर नेपालले राष्ट्र बैंकका गभर्नर अधिकारीलाई सरकारले लगाएको आरोप पुष्टि नहुने बताउनु भएको हो। उहाँले नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार स्वायत्तता संस्था भएकाले सरकारले स्वायत्त दिनुपर्ने बताउनुभयो। वित्तीय स्वायत्तता दियो भने केन्द्रीय बैंकले वित्तीय स्थायित्व गर्न सक्ने भन्दै नेपालले केन्द्रीय बैंकको स्वायत्तता हुनुपर्छ भन्ने मान्यता विश्वभरि रहेको दावी गर्नुभयो। उहाँले केन्द्रीय बैंक र अर्थ मन्त्रालय फरक फरक रूपमा अगाडि बढ्ने भएकाले अर्थमन्त्री र गभर्नर बीच टसल भइरहने गरेको बताउनुभयो। पूर्व गभर्नर नेपालले सरकारले स्वायत्त संस्थालाई हस्तक्षेप गर्दा अन्य काम गर्ने कर्मचारीहरूको मनोबल कमजोर हुने दावी गर्नुभयो। गभर्नर निलम्बन तथा दबावमा नेपालमा मात्रै नभएर विश्वका ठूला राष्ट्रमा पनि यस्तो हुने गरेको नेपालको भनाइ छ। उहाँले सरकार र राष्ट्र बैंक सञ्चालनमा छुट्टै कानुन भएकाले कानुन अनुसार चल्नुपर्ने बताउनुभयो। राष्ट्र बैंकको काम मौद्रिक नीति बनाएर कार्यान्वयन गर्ने र देशमा वित्तीय स्थायित्व जोगाउने, शोधनान्तर स्थितिलाई राम्रो बनाउने, भुक्तानी प्रणालीलाई सुचारू गर्ने र सरकारको सल्लाहकारको रूपमा काम गर्ने संस्था भएको नेपालले बताउनुभयो।
सरकारले बनाएको नियम कानुन छ, त्यो नियम कानुन अनुसार नै सरकार चाहिँ नि अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि केन्द्रीय ब्याङ्कको आफ्नो कानुन छ, त्यसले आफूले वित्तीय स्वायत्तता दियो भने केन्द्रीय ब्याङ्कले चाहिँ राम्रोसँग मौद्रिक स्थायित्व गर्न सक्छ। त्यसले गर्दा केन्द्रीय ब्याङ्कलाई स्वायत्त संस्था, वित्तीय स्वायत्तता दिने भएको हुनाले स्वायत्त संस्था भनेको जसले गर्दाखेरि दिगो वित्तीय स्थायित्वको लागि केन्द्रीय ब्याङ्कको स्वायत्तता आवश्यक छ भन्ने चाहिँ नि मान्यता हो, स्थापित मान्यता हो।
त्यस्तै पूर्व गभर्नर नेपालले प्रधानमन्त्री र मन्त्रीहरू सरकारमा आएपछि चुनावमा जनतासँग प्रतिबद्धता गरेका कुरा बजेट मार्फत पूरा गर्ने उद्देश्यले बजेट बजारमा धेरै छर्ने तर केन्द्रीय बैंक सङ्कुचित सोचबाट हिँड्ने भएकाले दुवैको कुरा नमिल्ने दावी गर्नुभयो। दुवैको काम फरक भए पनि उद्देश्य भने देशको आर्थिक विकासको लागि सँगै समन्वय गरेर अगाडि बढ्ने गरेको बताउनुभयो। विगत लामो समयदेखि नेपाल लगायत विश्वका सबै देशमा अर्थमन्त्री र गभर्नर बीच टकराव हुने गरेको दावी नेपालले गर्नुभयो।
अर्थ मन्त्रालयले बजेट लिएर आउँदा बजारमा बजेट जान्छ, त्यो बजेटलाई कुन क्षेत्रमा लगानी गर्दा ठिक हुन्छ, कसरी मुद्रास्फीति कम हुन्छ, बजेट बजारमा बढी पैसा भयो भने कसरी तान्ने, सबै केन्द्रीय ब्याङ्कले गर्छ। त्यस कारणले गर्दा केन्द्रीय ब्याङ्क अलि सङ्कुचित सोचबाट हिँडेको हुन्छ भने सरकार चाहिँ नि अलि विस्तृत रूपमा चाहिँ नि बजारमा पैसा पठाएर चाहिँ नि अगाडि छोटो समयको लागि भोटर्स र आफूले ल्याएको कार्यक्रमहरू खुसी पार्नको लागि उनीहरूले चाहिँ नि कार्यक्रमहरू लिएर आएको हुन्छ। त्यस कारणले गर्दा यो चिजमा केन्द्रीय ब्याङ्कको चाहिँ नि सरकारको कुराहरूमा चाहिँ नि धेरै हदसम्म कति ठाउँ संसारभरि कोही पनि केही न केही कुरामा चाहिँ नि मिलेको हुँदैन, कुनै पनि कुराहरू सबै मिलेको हुँदैन, टसल परि नै रहेको हुन्छ संसारभरिको हरेक ठाउँमा।
पूर्व गभर्नर डाक्टर नेपालले कोरोना महामारीपछि केन्द्रीय बैंकले उद्योगी व्यवसायीहरूलाई सम्बोधन गर्ने कुरामा 2 वर्ष नै निरन्तरताको कारण कर्जा विस्तार अत्यधिक भएको बताउनुभयो। उहाँले राष्ट्र बैंकले कर्जा प्रवाह नियन्त्रण गर्न नसक्दा बजारमा हाल लगानी योग्य तरलताको अभाव भएको बताउनुभयो। यो वर्ष नेपालको इतिहासमा पहिलो पटक 32% कर्जा विस्तार भएको दावी पनि डाक्टर नेपालले गर्नुभयो। कर्जा विस्तार बढ्ने समयमा बजेट नआउने, समयमा मौद्रिक नीति नआउने तथा मुलुक बजेटविहीन अवस्थामा पुगेको तथा केन्द्रीय बैंकले समग्र वित्तीय क्षेत्रमा ब्याजदर तोकेकाले थप बजारमा तरलता अभाव भएको बताउनुभयो। उहाँले मुलुकको विदेशी मुद्रा सञ्चितमा दबाव रहेको बताउनुभयो। पूर्व गभर्नर डाक्टर नेपालले मुलुकको विदेशी मुद्रा सञ्चितमा दबाव परेकोले कुनै शङ्का नभएको बताउनुभयो। उहाँले दबाव पनि केही समयपछि बिस्तारै सुधार हुँदै जाने बताउनुभयो। नेपालले अहिले अर्थतन्त्रको विषयमा जति नै बहस गरे पनि श्रीलङ्काको जस्तो अवस्थाबाट अर्थतन्त्र नगुज्रिएको दावी गर्नुभयो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको नयाँ नेतृत्व चयनका लागि निर्वाचन भएको छ। आइतबारदेखि सुरु भएको महासंघको छैटौं राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि मंगलबार मतदान भएको हो। नयाँ नेतृत्वका लागि निवर्तमान वरिष्ठ उपाध्यक्ष विजय बहादुर स्वार र निवर्तमान महासचिव सरोज सिटौलाले आफ्नो दावेदारी प्रस्तुत गरेका छन्। महाधिवेशनले आगामी 3 वर्षका लागि नयाँ कार्य समिति चयन गर्नेछ। निवर्तमान महासचिव सरोज सिटौलाले महासंघको नेतृत्वका लागि सर्वसम्मतिको प्रयास भइरहेको बताएका थिए। नेपालको यातायात क्षेत्र विभिन्न सङ्कटले ग्रस्त भएको अवस्थामा देशभरका यातायात व्यवसायीहरूको संरक्षण गर्न सक्ने नयाँ नेतृत्व आउनुपर्ने उहाँले बताउनुभयो।
नेपालको यातायात क्षेत्र अत्यन्तै ठुलो सबै किसिमको सङ्कटले ग्रस्त भएको अवस्थामा जुन उत्साही ढङ्गले यो अहिलेको उद्घाटन सत्र भएको अवस्था अत्यन्त उत्साही हुनुभएको छ। नेपाल सरकारको प्रतिनिधित्व गरेर आउनुभएका माननीय गृहमन्त्री, यातायात मन्त्री, सँगै प्रदेशका मन्त्रीहरूले दिएको यातायात क्षेत्रको अभिव्यक्ति र अतिथिहरूले दिएको अभिव्यक्तिप्रति र महासङ्घको प्रतिवेदन लगायतका विषयहरूमा ती एजेन्डाहरूप्रति अब सिङ्गो देशको यातायात व्यवसायहरूको केही नयाँ कुराहरू आउँछन् र व्यवसायको संरक्षण हुन्छ भन्ने सोचका साथ प्रतिनिधिहरू आफ्ना सच्चा उम्मेदवारहरू हाम्रालाई होइन राम्रालाई भन्ने सोचका साथ अत्यन्त भावुक ढङ्गबाट मतदान गर्नको लागि पनि पर्खिरहनु भएको छ। सहमति नहुँदा लोकतान्त्रिक पद्धतिबाट होइन हाम्राभन्दा पनि राम्रा प्रतिनिधिहरूलाई नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको 3 वर्षे कार्यकालको लागि आज छनौट हुने पनि भएर जान्छ भन्ने म जानकारी गराउन चाहन्छु।
निर्वाचन कार्यक्रमका लागि ललितपुरको गोदावरीमा देशभरका यातायात व्यवसायीहरू भेला भएका छन्। यो साताको दोस्रो कारोबारको दिन मंगलबार पनि शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। सोमबार 44.56 अङ्कले घटेको बजारमा मंगलबार पनि नेप्से परिसूचक 34.78 अङ्कले घटेर 2385.01 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 5.76 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 2.25 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.66 अङ्कले घटेको छ। मंगलबार कारोबारमा आएका 237 कम्पनीका 37,83,024 किता सेयर 1 अर्ब 52 करोड 43 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। सोमबारको तुलनामा नेप्से परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। सोमबार 2 अर्ब 26 करोड 7 लाख 86 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये होटल तथा पर्यटन उपसमूहको परिसूचक बढेको छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक 0.10% बढेको छ। त्यस्तै अन्य उपसमूहको सूचक सबैभन्दा बढी 2.32% घटेको छ। मंगलबार नेप्से परिसूचक ओह्रालो लागे पनि नेस्डो लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नेस्डो समृद्ध लघुवित्त सेयर मूल्य 10% बढेको छ। तर यता इमर्जिङ नेपाल, न्यादी हाइड्रोपावर, घलेम्दी हाइड्रो, राष्ट्र उत्थान लघुवित्त र हिमाल दोलखा हाइड्रोपावर सेयर मूल्यमा गिरावट आएको छ। कारोबार रकमका आधारमा 5 करोड 75 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री गरेर हिमालयन डिस्टिलरी शीर्ष स्थानमा रहेको छ। त्यस्तै दोस्रोमा नबिल बैङ्कको 4 करोड 34 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँको खाली ठाउँहरू भूमाफियाहरूले आफ्नो कब्जामा लिने काम भइरहेको प्रधानमन्त्री देउवाको खुलासा। यस्तो कार्य नियन्त्रण गर्न नसके भविष्यमा काठमाडौँमा खाली ठाउँ नै नहुने भनाई। मेलम्ची नदीको पानी मंगलबार सुरुङबाट काठमाडौँतर्फ पठाइयो। पानी पठाउन सुरु गरिए पनि काठमाडौँका धारामा पानी आइपुग्न अझै 2 साता लाग्ने अनुमान। र दोस्रो कारोबारको दिन मंगलबार पनि शेयर बजार दोहोरो अङ्कले घट्यो। 37,83,024 किता शेयर किनबेच हुँदा 1 अर्ब 52 करोड 43 लाखको मात्र कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।